दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो के बोले? केपी ओलीको आरोप, अहिलेको सरकार चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। बालेन रिसले आगो। केपी ओलीको अठोट धक्का र बाधा व्यवधानहरू छिचोल्दै लक्ष्यमा पुगेरै छाडिन्छ। दर्शकवृन्द, काङ्ग्रेस फुटको डिलमा राष्ट्रिय भेला डाक्न खड्का पक्षले बोलायो विस्तारित बैठक। गगन थापा हेरेको हेरै साझाको हरियो पहिचान बदलेर ब्लू बस बनाउनु उपयुक्त छैन, रङ होइन सोच बदलौँ, कुलमान घिसिङको भनाई। भेनेजुएला भूकम्प अपडेट, मृतकको सङ्ख्या 2645 पुग्यो। दर्शकवृन्द, खामेनीको अन्त्येष्टि, छोरा अनुपस्थित, ट्रम्पले के भने आउनु यसमा पनि विशेष रिपोर्ट छ। मुलुकलाई एफएटीको ग्रे लिस्टबाट हटाउन सरकार प्रतिबद्ध छ, स्वर्णिम वाग्लेको भनाई। विकास निर्माण र प्राकृतिक प्रकोप सुशासनका मुद्दामा सांसदहरूको ध्यान आकर्षण। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार मुलुकलाई फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफको ग्रे लिस्टबाट हटाउन प्रतिबद्धताका साथ लागेको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव गर्दै उनले मुलुकलाई उक्त सूचीबाट बाहिर निकाल्नका लागि सबैको पूर्ण सहयोग आवश्यक भएको बताएका छन्। उहाँले सो सम्बन्धमा नेपालले सम्बोधन गर्नुपर्ने सबै विषयलाई कार्यतालिकासहित प्रभावकारी अगाडि बढाउने समेत उनले गरेका छन्। एफएटिएफले दिएका सुझाव कार्यान्वयन नभएको अवस्थामा नेपाल कालो सूचीमा पर्ने सम्भावना रहेकाले यसको गम्भीरतालाई ख्याल गरी सहयोग गरिदिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आग्रह गरेका छन्। वर्तमान सरकार गठन भएपछि एटिएफले दिएका सुझावले पूर्ण रूपमा कार्यान्वयन गराउन आफूहरू लागि परेको पनि उनको कथन रहेको छ। नेपाल 2021 साल फागुनदेखि ग्रे लिस्टमा छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको सो प्रस्तावलाई सभाको बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चटकको भरमा आएको आरोप लगाएका छन्। नेकपा एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार अरू कसैले नढाल्ने पनि ढल्ने तत्त्वहरू त्यहाँ उभिएको जिकिर समेत गरेका छन्। अहिलेको सरकार कसैले नढाल्ने पनि ढाल्ने तत्त्वहरू त्यहाँ उभिएका हुन्छन्, ढल्छ जान्छ, यस अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ ओलीको भनाइरहेको छ। तर त्यसो भन्दा आफूहरू पर्खेर बस्न नहुने तर्क ओलीको थियो। पर्खिएर बसेको खण्डमा त्यसले देश, लोकतन्त्र, जनतालाई बर्बाद गरिसकेको हुने उनको बुझाइरहेको छ। तर त्यो पर्खेर हामी बस्यो भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामी र जनतालाई बर्बाद गरिसक्छ ओलीले भने। अनि हामी पर्खिरहेका हुन्छौँ कहिले परिवर्तन होला भनेर। त्यसकारण परिवर्तन पर्खने चिज होइन, यो सचेत प्रयासबाट छिटै गरिने चिज भएको पनि उनको भनाइरहेको छ। यसै गरी दर्शकवृन्द, अध्यक्ष केपी शर्मा ओलीले अहिले पार्टी विरुद्धको प्रचार भइरहेको भन्दै जनता सत्य स्थापित गर्ने काममा एकजुट बन्न आग्रह गरेका छन्। पार्टी अघि बढाएको जागरण अभियानको बागमतीबाट शुभारम्भ गर्दै अध्यक्ष ओलीले पार्टी विरुद्धको कुप्रचारलाई सत्य स्थापित गरेर जवाब दिनुपर्ने बताएका छन्। बागमती प्रदेश जागरण अभियानलाई सम्बोधन गर्दै ओलीले आफूहरूको आक्रमण विरुद्ध धक्काहरू सहँदै उद्देश्यतर्फ अगाडि बढिरहेको पनि बताएका छन्। हामीले समय समयमा ठुला धक्काहरू बेहोरेका छौँ, अध्यक्ष ओलीले भने सधैँ सफलता मात्रै हात लाग्दैन, हामीले पनि असफलताहरू भोग्नु परेको छ। एउटा नदी अगाडि बढ्न पर्यो भने त्यसको कहिले यताको भित्तामा ठोकिन्छ, कहिले उताको कुनामा ठोकिन्छ, अगाडि बढ्नुपर्छ। सधैँ सोझो गतिमा सोझो बाटोमा बिना व्यवधान एउटा नदीले पनि हिँड्न पाउँदैन। हामीले रोक्न अनेक बाधा व्यवधानहरू आएका हुन्छन्, तर तिनीहरू छिचोल्दै अघि बढ्छौँ, ओलीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले इतर पक्ष सम्पर्क कार्यालय विस्तारित बैठक बोलाएका छन्। खड्काले काठमाडौँ चुनदेवी स्थित सम्पर्क कार्यालयमा सोमबार दिउँसो 2 बजे विस्तारित बैठक बोलाएको इतर पक्ष नेताहरूले बताएका छन्।
दर्शकवृन्द, काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष नेताहरूले चुनदेवीमा सम्पर्क कार्यालय खोलेका छन्। विस्तारित बैठक काङ्ग्रेस 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य र काठमाडौँ उपलब्ध जिल्ला सभापतिलाई बोलाइएको छ। देउवा पक्ष एक नेताका अनुसार विस्तारित बैठकले राष्ट्रिय भेलाको तिथिमिति तय गर्नेछ। यसै शुक्रबार खड्का निवास इतर पक्षका नेताहरूले बैठक बसेको थियो। बैठकमा नेताहरू डाक्टर सशङ्क कोइराला, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, महालक्ष्मी उपाध्याय, डिना रमेश लेखक र डाक्टर प्रकाश शरण महत, एनपी साउद, मिनबहादुर विश्वकर्मा, आनन्द प्रसाद ढुङ्गाना, मोहनबहादुर बस्नेत, वीरबहादुर बलाइन र श्याम घिमिरे लगायतका सहभागी रहेका थिए। बैठकले असारभित्र राष्ट्रिय भेला बोलाउने सहमति गरेको थियो। बैठकमा काङ्ग्रेस सभापति गगन थापा लगायत नेताहरूसँग पार्टी एकताका लागि भएका छलफलहरू ब्रिफिङ गरिएको थियो। काङ्ग्रेस मिलाउनका लागि संस्थापन पक्षका नेताहरू गम्भीर नभएको निष्कर्ष समेत निकालिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न ब्लू बस सञ्चालन गर्ने योजना ल्याएको विषय आफ्नो धारणा सार्वजनिक गरेका छन्। यस योजनाका लागि साझा यातायातका बसहरू प्रयोग गरिने चर्चा चलिरहेको सन्दर्भमा उनले महिलाको सुरक्षित यात्राका लागि विशेष व्यवस्था गर्नु सकारात्मक कदम भए पनि साझाको हरियो पहिचान परिवर्तन गर्न खोज्नु उपयुक्त नभएको बताएका छन्। साझा यातायातले विद्युतीय सवारी इभी प्रवर्धन गर्दै हरित र दिगो सार्वजनिक यातायात सन्देश दिन वर्षौंदेखि अपनाउँदै आएको हरियो पहिचानलाई रङ्ग परिवर्तन गरेर कमजोर बनाउनु नहुने उनको भनाइ छ। हरियो रङ केवल रङ मात्र नभएर वातावरण मैत्री, सार्वजनिक यातायातप्रतिको प्रतिबद्धता प्रतीक र हरेक क्षेत्रलाई हरित बनाउने राष्ट्रिय सङ्कल्प समेत भएको उनले स्पष्ट पारेका छन्। महिलाका लागि निःशुल्क वा विशेष बस सञ्चालन गर्नु स्वागतयोग्य पहल भए पनि वास्तविक समाधान भनेको महिलाले जुनसुकै सार्वजनिक यातायात प्रयोग गर्दा पनि पूर्ण रूपमा सुरक्षित महसुस गर्ने वातावरण निर्माण गर्नु रहेको घिसिङले उल्लेख गरेका छन्। महिलाको सुरक्षा कुनै एउटा ब्लू बसमा मात्र सीमित नभएर सम्पूर्ण सार्वजनिक यातायात प्रणाली सुरक्षित, मर्यादित र महिला मैत्री बन्नुपर्नेमा उनको जोड रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भेनेजुएलामा आएको भूकम्पबाट ज्यान गुमाउने सङ्ख्या 2645 जना पुग्नुका साथै 12,666 जना घाइते भएको भेनेजुएला राष्ट्रिय सभाका अध्यक्ष जोर रोड्रिग्जले बताएका छन्। दर्शकवृन्द, अस्थायी शिविरका लागि कमान्ड सेन्टर प्रमुख समेत रहेका रोड्रिग्जले टेलिग्राम मार्फत 6442 जनालाई उद्धार गरिएको र 86,117 परिवारको सहायता प्राप्त गरेको बताएका छन्। भूकम्पले 885 भवनहरू क्षतिग्रस्त भएको र अन्य 189 भवनहरू ध्वस्त भएको उनले बताएका छन्। अधिकारीको प्रकोपबाट प्रभावितलाई समायोजन गर्ने 59वटा अस्थायी शिविरहरू स्थापना गरेको पनि उनले बताएका छन्। भेनेजुएलामा आपतकालीन अवस्थाको सामना गर्दै 3305 जना अन्तर्राष्ट्रिय उद्धारकर्ता र 29,576 जना आपतकालीन प्रतिक्रियाकर्ता देशभर तैनात रहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सांसदहरूले मुलुकको समसामयिक अवस्था, विकास निर्माण देखिएका अवरोध र सुशासनका सवालका सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको शनिबार बसेको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले वर्षामा कर्णालीको सडक समस्या, सवारी दुर्घटना, मल खरिदमा देखिएको अनियमितता र शिक्षा स्वास्थ्यको क्षेत्रमा रहेको व्यथितिका विषय आवाज उठाएका छन्। दर्शकवृन्द, बैठकमा सांसद दुर्गा गुरुङले वर्षायाम सुरु भएसँगै कर्णाली प्रदेशका नागरिकले भोग्नु परेको विकराल सडक यातायात समस्याका बारेमा सदनलाई जानकारी गराएका छन्। बाढी र पहिरोका कारण सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य वस्तुको आपूर्ति, स्वास्थ्य सेवा र आपतकालीन उद्धारमा गम्भीर असर पुगेको उल्लेख गर्दै उनले दिगो सडक पूर्वाधार निर्माण र प्रभावकारी मर्मत सम्भारका लागि माग गरेकी छन्। सांसद नरबहादुर विष्टले सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको गाडी दैलो खण्डमा दुर्घटना हुँदा भएको मानवीय क्षतिप्रति दुःख व्यक्त गरी दुर्घटना ज्यान गुमाएकाहरूको प्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले बेपत्ता खोजी कार्य तीव्रताका साथ अघि बढाउन माग गरेका छन्। मल खरिदमा भएको सम्भावित भ्रष्टाचारको विषय उठाउँदै सांसद नारायण दत्त मिश्रले भारत नेपाल खरिदमा मूल्यमा देखिएको ठूलो अन्तरबारे प्रश्न गरेका छन्। भारतले प्रति मेट्रिक टन $540 खरिद गर्ने डिएपी मल नेपालले $900 खरिद गर्नुको कारण माग गर्दै उनले यस प्रक्रियामा प्रतिस्पर्धा र पारदर्शिता भए नभएको बारे छानबिन गर्न सरकारसँग माग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। इरानका पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि समारोह तेहरानमा सुरु भएको बताइएको छ। इरान राष्ट्रपति मसुद पेजेश्कियान सहित उच्च अधिकारीहरूले श्रद्धाञ्जली अर्पण गरेका छन् भने सुरक्षा कारण देखाउँदै छोरा मोज्तबा खामेनी समारोहमा उपस्थित नभएको जनाइएको छ। अन्तिम श्रद्धाञ्जलीका लागि तेहरानमा ठूलो सङ्ख्यामा सर्वसाधारण भेला भएका छन्। सिया परम्परा अनुसार शोक प्रदर्शनका क्रममा अमेरिका विरोध तथा बदला सम्बन्धी नारा समेत लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्त्येष्टि क्रममा अमेरिकाले इरानले एक साताको समय दिएको दावी गर्दै कार्यक्रमपछि इरानले अमेरिकी शर्त स्वीकार गर्नुपर्ने बताएका छन्। समारोहमा विभिन्न देशका प्रतिनिधिमण्डल सहभागी भएका छन् भने तेह्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अन्त्येष्टिसँग सम्बन्धित धार्मिक संस्कार 9 जुलाईसम्म चल्ने बताइएको छ।